पाथिभराको नामै सुन्नु नमाग्ने। अनि मैले भनिदिएँ तपाईँहरूको छोराछोरी त्यसो भए किन नेपाली स्कुलमा नेपाली भाषा पढाउनुहुन्छ? नेपाली भाषा पढ्नु र बोल्नु भनेको त घातक हो नि। लिम्बूबाट पढाउनुहोस् न, याक्थुमाबाट बोलोस् ल, याक्थुमा भाषाबाट होइन। अनि नेपाली पढाउने, इङ्ग्लिस पढाउने, अनि त्यहाँबाट राम्रो राम्रो बोर्डिङ पढाउने, अनि यहाँनिर नौटङ्की नाटक गर्ने, हाम्रो चाहिँ मुन्दुम स्थल, हाम्रो चाहिँ थकथलो, हाम्रो चाहिँ पहिचान भन्ने होइन। कोशी प्रदेशको नामाकरण किराँत लिम्बुवान माग्नु स्वाभाविक हो। कसैले त्यो निर्माणाधीन अवस्था भइरहेकोमा ढुङ्गा मुढा गर्छ भने त उसलाई त सुरक्षाकर्मीले पक्रेर ल्याउने हो। उसले ज्यादती गर्छ भने अन्त्यमा गएर गोली पनि ठोक्ने हो होइन।
नियन्त्रण गर्ने।
गोली ठोक्दाखेरि त्यहाँ आन्दोलनमा भएको छैन र मान्छेहरूको हत्या भएको छैन र साह्रै हत्या गऱ्यो भने त राज्यले गोली ठोक्ने अधिकार पनि त दिन्छ नि होइन।
गोली ठोक्छ है।
घुँडा देख्नु उता ठोक भन्दाखेरि अब अचानक जिउमा पनि लाग्न सक्छ। त्यतिखेर मुकुलुङ थियो भनेदेखिलाई हर्कजङ मादेनले किन मुकुलुङ लेखेन त? लिम्बू होइन र हर्कजङ मादेन, यहाँको हट्टाकर्ता लिम्बू होइन र? सबै त्यहाँनिर छलफल गरेर नै लिम्बूकै बाहुल्यता हुँदाखेरि लिम्बूहरूले नै राखेको कुरो होइन र नाम, हो किन भन्नुहोस् त? अब लिम्बूहरूले हामी नेपाली नै भर्सक नपढौँ, नेपाली नै नबोलौँ भन्ने जस्तो कुराहरू छ। नपढौँ, नपढ्नु नि त, नेपाली सरकारी स्कुल नपढ्नु, बोर्डिङ स्कुल नपढ्नु, लिम्बू भाषा सिक्किममा यहीँ खोलेर लिम्बू स्कुल खोलेर लिम्बूहरूले लिम्बूमा कुरा मात्रै बोल्नु नि, नेपाली भाषा बोल्नु बन्द है भनेर। भुटानमा चाहिँ नेपालीहरूलाई के भन्यो त, हाम्रो भाषा बोल्छेस् र हाम्रो घेप्टा र बखु लाउँछेस् भन्ने मात्रै त बस्नुपर्छ, होइन भने त देशबाट भाग्नुपर्छ भनेर कति नेपालीहरूले छोडेर आयो त।
राष्ट्रिय लालीगुराँस फुललाई चाहिँ किन मास्नुभयो त? मास्न दिनुभयो तपाईँले, दिनुभयो नि त, तपाईँले अनुमति दिनुभयो
ए बाबा, के त्यहाँ यहाँ सुन्नुहोस् न, त्यहाँ तपाईँले जति पनि केबुल कार कम्पनीले त्यहाँनिर जुन एउटा उसले एलाइनमेन्ट गरेको ठाउँमा चाहिँ उसले त्यो ठाउँमा त लालीगुराँस थिँदै थिएन। यहाँ सुन्नुहोस्, लालीगुराँस थिँदै थिएन।
होइन? हामीले देख्यौँ, हामीले प्रत्यक्ष देख्यौँ तपाईँको सयौँ रुखहरू काटिएको छ।
ए बाबा, त्यो ठाउँ भनेको त लाली,
ताकि यहाँ सुन्नुहोस्, यहाँको नेपाली जनताहरूलाई राष्ट्रिय जनावर काटेर खायो, गोरु खाएकोमा जेल हाल्छ अझै 12 वर्ष, झारेर 3 वर्ष पुग्यो। अनि के सरकार पक्षले अथवा धनाढ्य व्यक्तिको लगानीमा चाहिँ त्यो लालीगुराँस फुल डङ डङ काटेर मास्न पाइन्छ?
त्यो यहाँ सुन्नुहोस् न, लुङ भनेको ढुङ्गा, मुख भनेको शक्ति होइन, ढुङ्गाको शक्ति भन्ने एउटा ऊ मात्रै हो नि। तर एउटा कुरो त्यो मुन्दुममा आउँछ भन्दैमा पाथिभरा चाहिँ अनि त्यहाँ लिम्बूहरूले चाहिँ पूजा गरेको इतिहास छ त। पाथिभरा जमिनुभन्दा अगाडि कुनै पनि लिम्बूहरू त्यहाँ पैताला डाइको टेकेको इतिहास छ त? ल भन्नुहोस् त।
त्यो त अब खोज्नुपर्ने हुन्छ होइन।
होइन,
तर एउटा कुरा जस्तो पाथिभरा एउटा खस चाहिँ नि भाषाबाट भयो होइन, नेपाली अहिले हामीले बोलचालको भाषाबाट। हुन त यो नेपाल भाषा पनि नेवारी भाषामा दर्ता भएको छ होइन, यो त बोलचालको भाषा हो, खस भाषा। त्यसबाट पाथिभरा भनेर मान्यता दिन्छ भने लिम्बू समुदायको भाषालाई चाहिँ किन होइन त्यसलाई चाहिँ मान्यता नदिने त? मुकुमलुङ भनेरै सम्बोधन गर्दा राज्यको विभिन्न त्यसको कामकाजमा लेखिदिँदा के फरक पर्छ,
होइन, त्यो त यस्तो नि, एउटा कुरो मान्नुहोस् न, अहिले हामी नेपाली भाषालाई एउटा राष्ट्रिय भाषा मान्छौँ, हो कि होइन भन्नुहोस् त?
मानिदिँदा के फरक पर्छ?
अब राष्ट्रिय भाषालाई जनले लिम्बूले विरोध गर्दाखेरि त्यो सान्दर्भिक हुन्छ।
विरोध
एउटा कुरो म मान्नुहोस्, कुनै पनि देवी देवताको नाम राईले आफ्नो भाषाबाट भन्नु पाउँछ, लिम्बूले आफ्नो भाषाबाट भन्नु पाउँछ, भोटेले आफ्नो भाषाबाट भन्नु पाउनुपर्छ, सबै जातिले आफ्नो आफ्नो लिपि हुनेले आफ्नो भाषाबाट भन्नु पाउनुपर्छ।
पाउनुपर्छ, स्वतन्त्र नैसर्गिक
स्वतन्त्र छ, त्यसमा छुट छ, कसैले राज्यले पनि त्यसलाई छेकथुन गरेको छैन, हो कि भन्नुहोस् त?
छैन।
तर के भनेदेखिलाई यहाँ त जबरजस्ती यो हाम्रो मुकुलुङमा नै हो, पाथिभरा होइन, पाथिभरा होइन भनेर भन्दा हुन्छ? ल भन्नुहोस् त।
पाथिभरामा केवलकार बन्छ या बन्दैन?
अब मलाई यो त राम्रो कुरो सोध्नुभयो त, मैले त यो त भोलि सबैजना विश्वमै यो मिडियाबाट मार्फत सुन्नेहरूलाई त बन्छ नै भन्नुपर्छ। किनभने सरकारले अनुमति दिइसकेपछि सरकारको एउटा इन्कम सोर्सको लागि हो। त्यतिखेर मुकुलुङ थियो भनेदेखिलाई हर्कजङ मादेनले किन मुकुलुङ लेखेन त? लिम्बू होइन र हर्कजङ मादेन, यहाँको हट्टाकर्ता लिम्बू होइन र? सबै त्यहाँनिर छलफल गरेर नै लिम्बूकै बाहुल्यता हुँदाखेरि लिम्बूहरूले नै राखेको कुरो होइन र नाम, हो कि भन्नुहोस् त? अब लिम्बूहरूले हामी नेपाली नै भर्सक नपढौँ, नेपाली नै नबोलौँ भन्ने जस्तो कुराहरू छ। नपढौँ, नपढ्नु नि त, नेपाली सरकारी स्कुल नपढ्नु, बोर्डिङ स्कुल नपढ्नु, लिम्बू भाषा सिक्किममा यहीँ खोलेर लिम्बू स्कुल खोलेर लिम्बूहरूले लिम्बूमा कुरा मात्रै बोल्नु नि, नेपाली भाषा बोल्नु बन्द है भनेर। भुटानमा चाहिँ नेपालीहरूलाई के भन्यो त हाम्रो भाषा बोल्छेस् र हाम्रो घेप्टा र बखु लाउँछेस् भन्ने मात्रै त बस्नुपर्छ, होइन भने त देशबाट भाग्नुपर्छ भनेर कति नेपालीहरूले छोडेर आयो त, हो कि होइन भने त?
होइन, अब त्यति साह्रो कट्टरपन्थी पनि त्यो हदसम्म पनि जान खोजेको होइन होला नेपाली समाज अथवा याक्थुम्बाहरू, लिम्बू समुदायहरू, कि हाम्रो भाषा पनि संरक्षण हुनुपर्छ, हाम्रो भाषा पनि विकास हुनुपर्छ, लिम्बू भाषा
त्यसरी जानु त भएन नि। ए बाबा, यहाँ सुन्नुहोस् न, लिम्बूहरूलाई तपाईँहरूको भाषा बोल्नु पाउनुहुन्न, तपाईँहरूको मुन्धुमी भाषाबाट जुनसुकैलाई जानेकोले त्यो भन्नु पाउनुहुन्न भनेको छैन नि त। ठिक छ, पाथिभरालाई मुगलुङ भन्नु पाइन्छ, म पनि लिम्बू हो, मैले मुगलुङमा भन्दाखेरि गलत हुन्छ र?
गलत हुँदैन, तर राज्यले स्थानीय सरकारले त्यसलाई मान्यता दिनु पर्यो
तर एउटा कुरो भन्नुहोस् न, ए बाबा, स्थानीय सरकारले जुन जुन जातिको भाषाबाट चाहिँ होइन, यहाँ सुन्नुहोस् न, यो
होइन। स्थानीय सरकारको कामकाजमा लेटर प्याड हेडमा लगायत किताबहरूमा मुकुङ लेख्दाखेरि चाहिँ बिग्रिन्छ के भन्ने उहाँहरूको भनाइ
होइन, यो त लेखिसके होइन, विश्वको कुरो नगरौँ न, हाम्रो देशको चाहिँ विभिन्न मठ मन्दिरहरू, विभिन्न थकथलहरू, विभिन्न चाहिँ त्यतिखेर वार्डका नामहरू, गाविसका नामहरू होइन, विभिन्न चाहिँ अञ्चलका नामहरू, जिल्लाका नामहरू त सबै लेखिएको कुरो छ नि त, त्यसलाई त मेट्न सकिँदैन नि त, हो किन भन्नुहोस् त?
देशको हो
ताप्लेजुङको हेर्ने हो भनेदेखिलाई अहिले सबै गाउँपालिकाको नाम लिम्बू भाषाबाट राखिएको छ, हो किन भन्नुहोस् त?
राखिएको छ। हो
फुङलिङ नगरपालिका भनेको फुल फुङलेङ भनेको फुल फुल्ने ठाउँ हो, जस्तै खोक्लिङ भनेको लिम्बू भाषाबाट चाहिँ, ताफेतोक चाहिँ फोक्तालुङ भनेको लिम्बू भाषाबाट हो किन भन्नुहोस् त? मिक्वा, सिरजङ्गा सबै लिम्बू भाषाबाट राखिएको छ।
हो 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 हो
एउटा कुरो त्यसमा सरकारले तैँले लेख्नु पाउँदैनस् त भनेको छैन नि। तर पाथिभरा त तपाईँको आजभन्दा तपाईँको 1991 सालमा चाहिँ पाथिभरा लेखेको कुरो त अहिले विश्वमै चाहिँ विश्व होइन 90 वर्ष विश्वमै कलिएको छ नि त होइन र?
लगभग 90 वर्ष, 90 वर्ष, लगभग 100 वर्ष, ठिक छ।
विश्वमै
ल मानिलिउँ, पाथिभारै मानिलिउँ, तर तपाईँले पाथिभाराको जुन ओरिजिनालिटी, त्यो पुरानो जुन छ नि सभ्यता, पहिलाको जुन रहनसहन, अब यहाँको स्थानीयले के चाहेको छ भने सत्ययुगमा जस्तो थियो त्यस्तै हुनुपर्छ। अहिले तपाईँको मानव कृत्रिम एउटा चाहिँ नि धनी मान्छेले, जस्तो चन्द्र ढकालको सायद यो परियोजना होला, उहाँले गरिरहनु भएको छ, उहाँको लगानीमा केबल कार गरेर देवी मातालाई चाहिँ पैदल गएर ढोग्दा राम्रो हुन्छ, पूजा गर्दा राम्रो हुन्छ कि माथि माताको टाउकोबाट झरेर तल पूजा गर्दा राम्रो हुन्छ त? यो त व्यवहारिक छैन, यो त अपमान भएको छ माताको, देवीको।
होइन, त्यो आफ्नो आफ्नो त्यो भनौँ भन्ने आफ्नो आफ्नो विश्लेषण हो कि।
विश्लेषण, आफ्नो आफ्नो विश्लेषण के लाग्छ तपाईँलाई?
एउटा कुरो मान्नुहोस् न, एउटा कुरो के हो भन्दाखेरि त्यहाँनिर पाथिभरा माताको महिमामा अर्थात् पाउमा सबैलाई जाने इच्छा हुन्छ, हो कि होइन भन्नुहोस् त?
इच्छा हुन्छ।
जस्तै हामी 50-60 वर्षसम्म हिँड्न सक्छौँ, 50-60 वर्षसम्म हामी पाथिभराको माताकोमा हामी हिँडेरै जान पनि सक्छौँ, हो कि होइन भन्नुहोस् त? अब विशेष कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो तीर्थस्थल जाने उमेर भनेको 60 वर्षदेखि माथि हो होइन। 60 वर्षदेखि माथि हामीलाई रोग पनि लाग्दै जान्छ होइन, र मेरो उमेर कम पो छ कि म 5 वर्ष मात्रै पो बाँच्छु कि, अर्थात् म 10 वर्ष मात्रै बाँच्छु कि भन्ने हुन्छ नि 60 वर्षदेखि माथि गइ कटिसकेपछि। त्यस कारणले गर्दाखेरि म पाथिभरा माताकोमा एकचोटि पाउमा पुग्नु पाएँ, पाथिभरा माताको दर्शन गर्न पाएँ भन्ने उमेर चाहिँ उमेरको मान्छेले त जान नपाउने भयो नि त, हो कि होइन भन्नुहोस् त? कमसेकम हामीले त्यस्ता मान्छेहरूको लागि बुढाबुढी जब रिटायर हुन्छ 60 वर्षदेखि हरेक कुराहरू जागिर खाँदै पनि रिटायर हुन्छ, हरेक व्यवसायबाट रिटायर हुन्छ, हरेक किसान क्षेत्रबाट रिटायर हुन्छ, सबै छोराछोरीलाई जिम्मा दिइसकेपछि अब ए बुढी जानुपर्छ तीर्थस्थल, अब भगवान्को चाहिँ अब छोराछोरी आफ्नो शाखा सन्तान आफ्नो राम्रो होस् भन्ने किसिमले दर्शन गर्नुपर्छ भन्ने उमेरमा चाहिँ जानु नपाएपछि होइन, त्यस्तोहरूलाई एउटा कुरो मान्नुहोस् न, त्यस
होइन, ठिक छ, त्यो तपाईँले भनेको व्यवहारिक पाटो ठिक छ, व्यवहारिक पाटो। अब त्यसकै केबल कारको विकल्पहरू छैन, गाडीको बाटो जस्तो तपाईँहरूले अहिले सुकेटारदेखि काफ्लेपाटीसम्मको सडक व्यवस्था पनि त राम्रो बनाउन सक्नु भएको छैन।
यहाँ सुन्नुहोस् न, सडक होइन, सडक तपाईँको दुईचोटि चाहिँ टेन्डर भइसकेको कुरो हो, बुझ्नु भएन?
यसलाई चाहिँ पहिलो प्रायोरिटी दिँदा के होला? त्यो बाटो अलिक माथिसम्म लान सकिन्थ्यो कि?
होइन, त्यो काफ्लेपाटीबाट उँभो नलाने नै हामीले निर्णय गरेको, किनभने त्यहाँबाट हामी उँभो लग्यौँ भनेदेखिलाई त्यहाँको अझ पनि रुख पातहरू बाँकी रहेका सबै मासिन्छ भन्ने कुरो नै हो। गाडी पुगिसकेपछि सबैले जाने चोरेर अब एउटा दुइटा
मासिन्छ भन्ने कुरा ठिक हो, तर तपाईँको राष्ट्रिय लालीगुराँस फुललाई चाहिँ किन मास्नुभयो त? मास्न दिनुभयो, तपाईँले दिनुभयो नि त, तपाईँले अनुमति दिनुभयो।
ए बाबा के त्यहाँ यहाँ सुन्नुहोस् न, त्यहाँ तपाईँले जति पनि केबुल कार कम्पनीले त्यहाँनिर जुन एउटा उसले एलाइनमेन्ट गरेको ठाउँमा चाहिँ उसले त्यो ठाउँमा त लालीगुराँस थिँदै थिएन। यहाँ सुन्नुहोस्, लाली गुराँस थिएन।
होइन, हामीले देख्यौँ, हामीले प्रत्यक्ष देख्यौँ तपाईँको सयौँ रुखहरू काटिएको छ।
ए बाबा, त्यो ठाउँ भनेको त लाली,
ताकि यहाँ सुन्नुहोस्, यहाँको नेपाली जनताहरूलाई राष्ट्रिय जनावर काटेर खायो, गोरु खाएकोमा जेल हाल्छ अझै 12 वर्ष, झारेर 3 वर्ष पुग्यो। अनि के सरकार पक्षले अथवा धनाढ्य व्यक्तिको लगानीमा चाहिँ त्यो लाली गुराँस फुल डङ डङ काटेर मास्न पाइन्छ?
त्यो यहाँ सुन्नुहोस् न, लाली गुराँस काटिएको पनि छैन, लाली गुराँस थिएन पनि। पहिलो कुरो कम्पनीले, पहिलो कुरो यहाँ सुन्नुहोस्, पहिलो कुरो कम्पनीले त्यसको चाहिँ अनुमति लिइसकेपछि त्यसको सर्वे गरेर EIA गरिसकेपछि यति काट्नुपर्छ भनिसकेपछि त्यो सरकारबाट अनुमति लिएर काटिएको कुरो हो।
होइन, कस्तो नकाटे?
यहाँ सुन्नुहोस्, सरकारले किन काट्नु त्यो भन्ने कुरोहरू यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, कुनै पनि बिना होइन, कुनै पनि विनाश बिना त विकास हुँदैन नि, हो किन भन्नुहोस् त?
त्यो त व्यापारीले त अनुमति पाउँदो रहेछ त, कानुन मिच्न नि पाउँदो रहेछ।
केही न केही विनाश त गर्नै पर्यो। तर विनाश गर्ने सवालमा चाहिँ त्यहाँ लाली गुराँसै थियो, त्यहाँ यस्तो लिम्बूहरूले चाहिँ मान्ने रुखहरू थियो, त्यहाँ बिरुवाहरू थियो।
होइन, राष्ट्रिय फुल, तपाईँको राष्ट्रिय फुल मासियो।
ए बाबा, राष्ट्रफुल यहाँ सुन्नुहोस् न,
एउटा फुल चाहिँ, एउटा चाहिँ लाली गुराँस हुर्काउन कम्तीमा सयौँ के अरे बिसौँ वर्ष
ए बाबा, यहाँ त्यहाँ सुन्नुहोस्, त्यो सबै त्यो अफवाह फैलाएको मात्रै हो। त्यहाँ लाली गुराँस भन्नेको बोटै थिएन। म आफै गएर जाने त्यसको निरीक्षण गरेको छु। त्यहाँ कति लाली गुराँस छ र कति त्यहाँ चाँपको रुखहरू छन्, कति चाहिँ त्यहाँनिर चाहिँदो बोट बिरुवाहरू छन् भन्ने कुरो त म आफै गएको छु नि त, स्वयं गएर मैले निरीक्षण गरेको छु। म त नगर प्रमुख हो, नगरपालिकाभित्र त्यो क्षेत्र पर्छ।
भनेपछि लाली गुराँस फुलहरू मासिएको छैन त्यहाँ।
त्यो ए बाबा, दुई चारवटा मासी होला, दुई चारवटा बिरुवा मासी होला, तर त्यो बिरुवाहरू त रोप्छु भनेर त उसले कम्पनीले त एग्रिमेन्ट गरेको छ नि त। जति हामीलाई जग्गा चाहिने जति त्यति जग्गा हामी चाहिँ गभर्मेन्टलाई चाहिँ खरिद गरेर हामी त्यहाँ त्यो बिरुवापातहरू हामी त्योभन्दा धेरै लाउँछौँ भनेर त उसले एग्रिमेन्टै गरेको छ नि राज्यसँग कम्पनीले। सुन्नुहोस् न, यसरी चाहिँ
जसोले एउटा बिरुवा बराबर थप म दुईवटा चारवटा लाउँछु भन्यो, तर त्यो उसले लगाएको बिरुवा चाहिँ फेरि हुर्कन त बिसौँ वर्ष लाग्छ।
ए बाबा, तपाईँलाई मैले कतिपटक भन्नुपर्ने, यहाँ सुन्नुहोस् न।
ल ठिक छ, तपाईँले भने जस्तो विकास चाहिन्छ, केबल कार चाहिन्छ, ताप्लेजुङको अथवा पाथिभरा मन्दिरसम्म देवीसँग पूजा गर्न जानका लागि सहज हुन्छ, सबैलाई सहज होस् भन्ने कुरा एउटा एक पक्ष ठिक छ, मानिलिउँ। तर यहाँको स्थानीय जनताहरूले मानिरहेको छैन, विवाद सिर्जना भइरहेको छ। अस्ति झडप पनि सिर्जना भयो,
कहाँ छ स्थानीय जनता यहाँ? होइन, स्थानीय जनता दुईजना स्थानीय जनता हुन्छ।
त झडप भयो तपाईँको त्यहाँ त काट
तपाईँ भन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ताप्लेजुङ जिल्लाको चाहिँ के अरे समग्रमा चाहिँ 1,28,000 मतदाता मध्येमा 1,28,000 मध्ये 28,000 मध्ये मतदातामा दुईजनाले विरोध गर्दाखेरि स्थानीय जनता हुन्छ
होइन, अधिकार त सबैको बराबर हुनु पर्यो नि त।
होइन? त्यो होइन, 99% को चाहिँ के उसको चाहिँ
अब धेरैजना भएपछि चाहिँ किचेर थिचेर लाने त होइन होला।
होइन, 90%, 99% जनताको चाहिँ उसको नैसर्गिक अधिकार होइन विकास हुनुपर्छ भन्ने कुरो।
अब ल अस्ति तपाईँको झडप पनि त्यो शिलान्यास हुने दिन एक खालको ढुङ्गा हानाहान भयो होइन, त्यहाँनिर चाहिँ एकजना अर्जुन लिम्बू भन्ने यहाँको मजदुरमाथि खुकुरी प्रहार भएको छ, ऊ त एक खालले अपाङ्ग हुने स्थिति रहेछ। किन यस्तो विवाद सिर्जना भयो त?
यहाँ सुन्नुहोस् न, त्यो भन्ने होइन, त्यो कुरामा जो जो घाइते भयो म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
किन झडप सिर्जना भयो?
किनभनेदेखिलाई कुनै पनि ठाउँमा कुनै पनि मानव उसमा चाहिँ तपाईँको विकास गर्नको निमित्त केही विरोध बाधा अवरोध आयो भनेदेखिलाई केही न केही ढुङ्गा मुढा हानाहान हुन्छ। एउटा लडाइँ जित्नलाई एउटा के हार्नु पर्यो, के एउटाले जित्नु पर्यो, हो कि लडाइँ?
यो त विकास हो, यो त कुनै युद्ध होइन। विकासमा यस्तो किसिमको रगत बग्नु त भएन मान्छेको, त्यो पनि एउटा मानवको।
सुन्नुहोस् न, लडाइँ मेरो भनाइ लडाइँ दुइटाले जित्दैन, बुझ्नुभयो होइन? केही चिजलाई राम्रो बनाउनु पर्यो भने पनि त्यसलाई किच्याएर त्यसलाई हरेक कुरोहरू पोलेर त्यसलाई सुन हेर्दा डल्लो राम्रो देखिन्छ, तर त्यसलाई गहना बनाउनु पर्यो। अब एउटा महिलालाई सुहाउने खालको एउटा सबै उसको पगाल्नु पर्यो, कुट्नु पर्यो, हो कि भन्नुहोस् त?
पगाल्नु पर्यो, कुट्नु पर्यो। हो,
अब त्यस्तो हुन्छ, त्यो विकासको कुरोमा ढुङ्गा हानाहान गर्ने, सामान्य विवाद हुने त्यस्तो कुराहरू हुन्छ। तर एउटा कुरो तपाईँहरूले म हाम्रो केबुल कार नो केबुल कार विरोधी साथीहरूलाई म के आह्वान गर्छु भनेदेखिलाई, अब मङ्गल ग्रहमा गएर केही गर्नुपर्छ भनेर त्यहाँ मान्छे पुगिसक्यो।
त्यो हुन्छ।
अब हामी चाहिँ फेरि ढुङ्गैतिर फर्किने। हाम्रो पुर्खाहरूले चाहिँ के पूजा गर्ने ठाउँ खोला नाला त्यतिकै रहनुपर्छ, पूजा गर्ने ठाउँ त्यतिकै रहनुपर्छ।
त्यो बिर्सा होइन, त्यसको अस्तित्व होइन, अस्तित्व कहाँबाट नापेट हुन्छ ल भन्नु त होइन।
होइन, अस्तित्व नामेट हुनु भएन भन्ने कुरा, जुन ओरिजिनल कुरा छ नि, ओरिजिनल कुराहरू अब माथि जस्तो भक्तजनहरू पैदल यात्रा गरेर के अलिकति सफरिङ कष्ट गरेर देवीको पूजा गर्न जान्छ, एउटा छुट्टै त्यो एउटा आनन्द हुन्छ नि।
ओरिजिनल कुरा के चाहिँ होइन नामेट हुनु खोजेको छ? ए बाबा होइन होइन,
तर सर माथि केबल कारमा पैसा हुनेहरू जान्छन्,
यहाँ सुन्नुहोस् न, अब 21औँ शताब्दीमा आएर पनि हामी फेरि चाहिँ ढुङ्गेतिर फर्क्यौँ भने देश मुलुकलाई कहिले चाहिँ विकास गर्ने ल भनिदिनुहोस् त?
ठिक छ, शताब्दी हामी 21औं शताब्दीमा आयौँ, तर हामीले त्यो त मानेको त सत्ययुगलाई नै मानेको हो नि त।
मुलुकलाई चाहिँ कहिले विकास गर्ने? केबुल कार ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ पहिलो कुरो म के भन्छु भने तपाईँहरूलाई, हाम्रो देशको नागरिक भनेको 3 करोड होइन, 3 करोडदेखि कहिले पनि बढ्दैन।
3 करोड।
किन भन्दाखेरि मैले जानेको 2052 को जनताको मतदाताको सर्वेक्षण भनेको ताप्लेजुङ जिल्लामा 1,48,000। अब आएर अहिले 20 वर्ष पछाडि तपाईँको 1,28,000 भनेपछि नेपालीहरू यहाँको कता गयो त भन्दा सबै होइन विदेश होइन, सबै तराईतिर डाइभर्ट भयो नि त होइन।
विदेश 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 गएको तराईतिर ड्राइभ बसाइ सराई कारण हुन सक्छ।
किन भन्दाखेरि अधिकांश यहाँको छेत्री बाहुन साथीहरू तराईतिर झरे, किनभने अब उहाँहरू त पहिल्यै अब म कहाँ सुरक्षित हुन्छु भन्ने हिसाबमा लागिसकेको छ। किनभने यहाँ लिम्बुवानले आवाज उठाएको कुराहरू, यस्ता जाने विविध र अराजकता कुराहरू उठाएको कारणले गर्दाखेरि 2007 सालमा पनि बाहुन त खेदेकै हो नि त यहाँबाट होइन र। केपी ओली पनि त सङ्क्रान्तिबाट खेदाएकै हो नि त उसको बाजेलाई। त्यतिखेर मेरो बाजेले ए यसरी खेदाउनु हुँदैन भनेर हर्कजङ मादेनले सबैलाई रोक्या त हो, सबै मिलेर बस्नुपर्छ, सबै अट्नुपर्छ, सबै अटेको मुलुकमा यो मेरो यो तेरो भनेर जानु हुँदैन भन्ने किसिमले हर्कजङ मादेन लपटन हुँदाखेरि त्यतिखेर रोक्या त हो। त्यो इतिहास त छँदैछ नि।
होइन, आजको हिजोको पुर्खाहरू र बितेका पुर्खाहरू र अहिलेको युवाहरूमा त फरक छ नि त। अहिलेको युवाहरूले त खेद्नुपर्छ त भनेको छैन नि त। एउटा कुरा ऐतिहासिक कुरालाई स्थापित गर्नुपर्छ,
ए बाबा, ऐतिहासिक कुरालाई स्थापित गर्नुपर्छ।
पहिचानका कुरालाई नामेट हुन दिनु हुँदैन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फेरि यसमा अलिकति फरक छ है। यो पाथिभराको विषयमा म अलिकति के जानकारी गराउँछु तपाईँलाई भनेदेखिलाई अलिकति फरक छ।
ल भन्नुहोस्।
जस्तै हामी युमा धर्म मान्नेहरूले हामी एउटा प्रकृतिको पूजक हौँ, हामी जाने खोलाको पूजा पनि गर्छौँ, डाँडाको पूजा पनि गर्छौँ, मुन्दुमबाट ती कुराहरू आउँछन् होइन। हामी पाथिभरा जानु सकेन भने यहाँ मासतिर डाँडामा गएर दुङदुङे गर्छौँ, हामी सुँगुर काट्छौँ, बोका काट्छौँ। खोलातिर जानु सकेन भने त्यहाँ घरमुनितिरको खोल्सामा गएर खोला पूजा गर्छौँ, हो कि होइन? त्यो छ नि त हाम्रो चलन। तर मुन्दुमबाट आउने डाँडा काँडा खोला नाला भन्ने कुरो छ, तर डाँडा काँडा आउँछ भन्दैमा अनि पाथिभरालाई चाहिँ त्यो चाहिँ याक्थुङहरूको चाहिँ प्राकृतिक पुज्ने ठाउँ हो, त्यो ढुङ्गा चाहिँ हामीले पुज्ने हो। त्यहाँ दुनियाँभरको चाहिँ दुर्गा माताको, त्यहाँ हनुमानको, त्यहाँनिर सरस्वतीको, त्यहाँनिर कालिका देवीको त्यो मूर्ति राखेर हामी मान्ने होइन भन्न मिल्छ। त्यो पनि अहिले कसले भनेको छ भन्दाखेरि तपाईँको फागुनन्दको शालिग राखेको कति भयो त पाथिभरामा होइन? तपाईँको झनै 75-76 सालमा हो। 76 सालमा फागुनन्दको शालिग माङ्सेबुङवालाहरूले, जुन किराँत धर्म मान्नेहरूले, किराँतीहरूले हाम्रो गुरुको शालिग त्यहाँ राख्नुपर्छ भनेर यहाँ शालिग ल्याउँदै गर्दाखेरि यहाँनिर प्रशासनदेखि लिएर माथि काठमाडौँबाटै रोके हो नि त। किनभने पाथिभरामा चाहिँ व्यक्तिको शालिग राख्नु हुँदैन है।
किन रोक्यो? किन रोक्यो त? व्यक्ति हो र जसले एउटा देउताको रूपमा पुजिरहेको व्यक्ति हो र?
यहाँ सुन्नुहोस् न, त्यही कुरो त रोकेर त मैले म लागेँ, मैले सपोर्ट गरेँ।
के राम भगवान हुने, राम भगवान हुने, कृष्ण भगवान हुने, फाल्गुनन्द चाहिँ कसरी व्यक्ति हुने?
सुन्नुहोस्, मैले सपोर्ट गरेँ। अनि ती साथीहरूलाई मैले सपोर्ट गरेँ। मैले यहाँको प्रशासनलाई, यहाँका मेयरलाई, तपाईँको माथि पुरातत्व विभागदेखि लिएर तपाईँको माथि सम्बन्धित निकायमा पर्यटन मन्त्रीलाई पनि, पर्यटन सचिवलाई पनि कुरा गरेँ। त्यो व्यक्ति हुन सक्दैन, किनभने फागुनन्द गुरु भनेको राज्यको सम्पत्ति हो। किनभने 2066 सालमा 16 राष्ट्र विभूति घोषणा गरिसकेपछि उसले राष्ट्रको सम्पत्ति हामीले भन्नुपर्छ। हामीले किन राख्नु खोजेको त्यहाँ भन्दाखेरि ऊ अलिकति ओझेलमा परेको कारणले गर्दाखेरि विश्वको धार्मिक व्यक्तिहरूले त्यहाँ आउँदै गर्ने भनौँ धर्मावलम्बीहरूले उहाँ चाहिँ यस्तो समाज सुधारक जसले गर्दाखेरि ऊ एउटा अहिंसावादी भनेर उहाँलाई चिनोस् भनेर हामीले राख्न खोजेको भनेर मैले नै पहल गरेको हो।
जे होस् तपाईँको अहिले स्थापित छ होइन त?
मैले पहल गरेर मैले त्यहाँ राखेँ। यहाँ सुन्नुहोस्, म आत्मानन्द गुरु, फागुनन्द गुरु, स्वर्गीय फागुनन्द गुरु र अहिले हाम्रो आत्मानन्द गुरुलाई सम्मान गर्छु, किनभने उहाँहरू चाहिँ इमान्दारिताको साथ एउटा समुदायलाई सही बाटोमा लानुपर्छ भन्ने एउटा सन्देश र सत्मार्ग दिएको अवस्था छ होइन।
सत्मार्ग।
तर त्यहाँ जब राखिसकेपछि आत्मानन्द गुरुले मलाई नै झिकाएर हामी हर्कजङको नाति तपाईँ, म फागुनन्दको नाति म, यो साह्रै राम्रो काम गर्नुभयो, सहयोग गर्नुभयो। एकचोटि अब यो हामीले यहाँ राख्यौँ, हामी सफल भयौँ। तोकमा डाँडामा मलाई बाजेको फागुनन्द गुरुको राख्ने शालिग ठुलो रहर छ भनेपछि त्यहाँ पनि मैले सपोर्ट गरेँ, बुझ्नु भएन। तर सपोर्ट गर्दैमा मैले भने त्यहाँ केबुल कार लानु हुँदैन, त्यहाँ हामी मुन्दुम स्थल हो भनेर चाहिँ अहिंसावादीहरूले भन्ने हो त। त्यो पाथिभरा त चाहिँ जन्मिँदै चाहिँ भोखार जन्मिएको देवी हुन् होइन, 1892मा।
भएन।
अनि अहिले आएर हाम्रो मुन्दुम स्थल भनेर त्यहाँ हरेक मूर्तिहरू हटाउनुपर्छ भनेर हुन्छ र? उनीहरू प्राकृतिक पूजक हुन् त।
ल अब
उनीहरू होइन चरु पोलेर जनै लाएर फागुनन्द गुरुलाई त पहिले चाहिँ पटक पटक ऊ प्रचार प्रचारमा समाज सुधारको निम्ति प्रचार प्रचारमा हिँड्दाखेरि राज्यले त लगेर उसलाई चाहिँ वैदिक सनातन धर्मभित्र हुलिसकेको छ नि राज्यले, त्यतिखेरको सरकारले उसलाई पटक पटक लगाएर त यो ट्र्याकमा जानुपर्छ, तेरो समुदायलाई यो ट्र्याकमा लानुपर्छ भनेर वैदिक सनातन धर्मभित्र पर्छ भनेर त चन्द्र कुमार शर्माले भनिरहेछ त फागुनन्द माङ्सेबुङको गुरुले।
ए जनै पनि लाउँछन्। अब भन्नुहोस्, अब राज्यले कुनै
अनि अहिले उनीहरू नै आएर जाने यहाँ हिन्दू अतिक्रमण हो भन्ने।
राज्यले चाहिँ के छ भने राज्यले जस्तो कुनै एउटा देवी देवतालाई चाहिँ नामाकरण गर्दैमा के अरे हिन्दू धर्ममा अथवा आफ्नो विशेष धर्मपट्टि चाहिँ पक्षमा बनाउँदैमा त्यो सत्य बदलिन्छ र?
ए बाबा, त्यतिखेर राज्यले त्यो नामाकरण गरेको र म भन्दैछु नि, यहाँ ताप्लेजुङ जिल्लाको चल्ता पूर्जा हर्कजङ मादेनले सबैलाई चाहिँ सबै जातिलाई बोलाएर के गरौँ भन्दाखेरि त्यो चाहिँ पाथीमा धान बढ्दाखेरि त्यो डाँडा चाहिँ चुली एउटा जुन प्रकृति देखेकोले गर्दाखेरि प्राकृतिक रूपमा नै त्यो नाम राखिया छ त पाथिभरा देवी भनेपछि त्यो राज्यले राखेको र यहाँको चल्ता पूर्जा लिम्बूहरूले राखेको होइन।
अच्छा ठिक छ। पाथी भएर त्यो भौगोलिक बनोटको आधारमा नाम राख्यो, ठिक छ, नामाकरण त्यसलाई अब होइन, अब लगभग 100 वर्षदेखि मान्दै आयो होइन, मानिरहेछ जनताले।
अहिले 191 वर्ष भयो
तपाईँले एउटा कुरा जस्तो यो किराँत धर्मावलम्बीहरूलाई अथवा केही समुदायलाई तपाईँले उपेक्षित गर्नुभयो भन्ने आरोप पनि छ तपाईँलाई। तपाईँले खरानी धस्ने खरानीहरू पनि भन्नुभयो अरे नि, त्यस्तो भन्न अलिकति मिल्छ?
होइन। यहाँ सुन्नुहोस्, मैले किराँत धर्म मान्नेहरूलाई म होइन धर्म मान्नु पाउँछ, म पनि होइन।
मेयर जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले, तर तपाईँले त्यो भनेको शब्द त अलिक सही छैन नि,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जसले चाहिँ खरानीको टिका लाउँछ उसलाई खरानी नभनेर कसलाई भन्नु होइन, उपेक्षित त्यसलाई भन्न मिल्दैन।
त तपाईँले अलिक उपेक्षित गरेर बोल्नु भएन नि।
एउटा कुरो म आक्रोशमा आएर मैले भने त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरो म एउटा कुरो के भन्छु भनेदेखिलाई, पहिलो कुरो त माङ्सेबुङ जति पनि धर्म मान्ने किराँत धर्म मान्नेहरूको लागि त त्यो उपयुक्त ठाउँ होइन नि त।
आरोप छ तपाईँमा, आरोप छ, आरोप त तपाईँलाई छ।
फागुनन्दले तपाईँको कति 1800 होइन होला, जस्तै 1900 कोनी कति सालमा यहाँ पक्रेर याङरूप साइडबाट ल्याउँदै गर्दाखेरि पनि मेरो बाजेलाई फागुनन्दले भनेको है, फागुनन्दले भनेको। अब त्योभन्दा अगाडि उहाँ ताप्लेजुङ आउँदै गर्दा पनि उहाँ पाथिभरा जानु हुँदैन है, त्यो रक्तपात हुने ठाउँमा जब भोग खाने देवीलाई हामीले मान्नु हुँदैन, त्यहाँ जानु हुँदैन भनेर उहाँको चाहिँ आफ्नो चेलाहरूलाई त सब भनिसकेको हो नि त त्यतिखेरै। अनि चेलाहरू चाहिँ हामी त्यहाँबाट फोक्तालुङ सेवा गर्नु जान्छौँ भनेर पाथिभरादेखि मास्तिर डाँडामा चाहिँ उनीहरू होम लाएर चाहिँ सेवा गर्थ्यो, किनभने फोक्तालुङ जानु सक्दैन थियो हिउँ परेको कारणले गर्दाखेरि। त्यतिखेर त तपाईँको पाथिभरामै हिउँ पर्दा जानु सकिँदैन थियो, अहिले पो हिउँ छैन होइन।
ल ठिक छ। अब समयको पाबन्दीलाई ख्यालमा गर्दै आज मेयर साहबसँग हामीले भलाकुसारी गऱ्यौँ। अब के छ, पाथिभरामा केबल कार बन्छ या बन्दैन?
अब मलाई यो त राम्रो कुरो सोध्नुभयो त, मैले त यो त भोलि सबैजना विश्वमै यो मिडियाबाट मार्फत सुन्नेहरूलाई त बन्छ नै भन्नुपर्छ, किनभने सरकारले अनुमति दिइसकेपछि सरकारको एउटा इन्कम सोर्सको लागि हो। कुनै पनि कम्पनीलाई अनुमति दिनु भनेको त उसले त रोयल्टी तिर्छ, रोयल्टी उसले सरकारलाई मात्रै, राज्य सङ्घीय सरकारलाई मात्रै तिर्दैन नि, प्रदेश सरकारलाई पनि तिर्छ, स्थानीय सरकारलाई पनि तिर्छ, बुझ्नु भएन? अनि एउटा कुरो म भन्छु, केबुल कार बन्दै गर्दाखेरि हामीले यो 3 करोड जनतालाई मात्रै फोकसिङ गरेर हामीले केबुल कार बनाउनु खोजेको होइन नि।
राज्यको आम्दानीको स्रोत बन्छ।
हामीले चाहिँ नि हाम्रो छिमेकी राष्ट्र त्यत्रो ठुल्ठुलो अरब अरब 1.5 अरब 1.5 अरब अरब भएको जनसङ्ख्यालाई चाहिँ हामीले भित्राउनु खोजेको हो नि त। यो त एउटा टुरिज्मलाई कसरी एउटा टुरिज्मको एउटा हामीले खाका बनाएर चाहिँ एउटा मनोपर्यटनलाई प्रमोट गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी चाहिँ हाम्रो छिमेकी राष्ट्रका चाहिँ भक्तजनहरूलाई तान्न सकिन्छ भन्ने हिसाबले अब उहाँ तराई क्षेत्रमा तराई भेलमा बस्ने मान्छेहरू अलिकति हिँड्नुपर्छ 2-4 घन्टा भन्दाखेरि तराईको मान्छेहरू खुट्टै लाग्दैन। केबुल कार छ अरे त्यहाँनिर माथि जानुपर्छ अरे 2 मिनट मात्रै 4 मिनट मात्रै हिँड्नुपर्छ भन्यो भनेदेखिलाई त्यो त तपाईँको युपी बिहार वेस्ट बङ्गालको चाहिँ नागरिकहरू इन्डियनहरू सबै चाहिँ खनेर आउँदैन। त्यतिखेर हामीहरू नेपाल देशलाई नै फाइदा होइन र त्यो डलर भित्रिनु भनेको।
ठिक छ, यो देशको आम्दानीको स्रोत बढ्छ, यो नगरको आम्दानी स्रोत बढ्छ, रोजगारी बढ्छ, यो तपाईँको तर्क सही छ। तर एउटा कुरा जुन किसिमको चाहिँ द्वन्द्व भइरहेको छ, भोलि गएर चाहिँ यो शान्तिपूर्ण निर्माण भए त राम्रो कुरा हो, तर यसरी दाजुभाइ एक आपसमा काटाकाट मारामार त गर्नु भएन नि त। त्यो वातावरण चाहिँ कसरी सुल्झाउनुहुन्छ?
यहाँ सुन्नुहोस्, हुँदैन त्यो काटाकाट मारामारा हुँदैन। जस्तै बनाउने कम्पनीले उसले ठेकेदारलाई दिइसकेपछि ठेकेदार आफ्नो ढङ्गले काम गर्छ, उसले सुरक्षा राखेर काम गर्छ। राज्यले सुरक्षाको त ग्यारेन्टी गर्नु पऱ्यो नि त।
गर्नु पर्यो,
अनुमति दिएपछि उसले सुरक्षाको ग्यारेन्टी गरिसकेपछि त कसैले त्यो निर्माणाधीन अवस्था भइरहेकोमा ढुङ्गा मुढा गर्छ भने त उसलाई त सुरक्षाकर्मीले पक्रेर ल्याउने हो। उसले ज्यादती गर्छ भने अन्त्यमा गएर गोली पनि ठोक्ने हो, होइन?
नियन्त्रण गर्ने।
गोली ठोक्दाखेरि त्यहाँ आन्दोलनमा भएको छैन र मान्छेहरूको हत्या भएको छैन र साह्रै हत्या गऱ्यो भने त राज्यले गोली ठोक्ने अधिकार पनि त दिन्छ नि, होइन?
गोली ठोक्छ है।
घुँडादेखि उता ठोक भन्दाखेरि अब अचानक जिउमा पनि लाग्न सक्छ, हो किन भन्नुहोस् त? किनभने घटना भएको छैन र सामान्य एउटा चाहिँ विदेश जान्छु भन्ने एउटा इपिएसको कुरो उसमा बारेमा त मान्छेहरूको 2-3 जनाको हत्या भयो भनेदेखिलाई यो त
यो एउटा विकासको कुरा हो होइन, यो विकासको क्रम विनाश हुन्छ भन्ने तपाईँको आफ्नो तर्क छ।
विकासको कुरो हो नि त।
अब चन्द्र ढकालले यो राज्यलाई, स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई ट्याक्स तिर्छ, तर स्थानीय यहाँको बासिन्दाहरूलाई चाहिँ के दिन्छ चन्द्र ढकालले?
ए बाबा, यहाँको बासिन्दालाई के दिन्छ भन्ने कुरा होइन। यहाँको बासिन्दालाई यहाँ सुन्नुहोस् न, बासिन्दालाई के दिनुपर्छ?
यहाँको जस्तो
यहाँको स्थानीयलाई उसको जति कम्पनीमा चाहिने मेन पावर छ त्यो मेन पावरको लागि चाहिँ ती व्यक्तिहरूलाई स्थान दिन्छ।
मेन पावर दिन्छ,
अब जो पाए त्यसलाई दिनु भएन, ऊ स्वास्थ्य रहनु पर्यो, पढे लेखेको हुनु पर्यो, त्यो स्थानमा काम गर्न सक्ने क्षमता हुनु पर्यो, हो कि भन्नुहोस् त?
क्षमता भएकोलाई रोजगार दिन्छ, भलै उसको कम्पनीमा 100-200 मान्छे होइन परिचालित होला, रोजगार पाउला, तर बाँकी त बेरोजगारै हुन्छ होइन, पूर्ण रूपमा निर्मूल त हुँदैन।
रोजगार दिन्छ
एउटा कुरा म सम्झाउँछु यहाँलाई, जस्तो आइएलओ कन्भेन्सन 169 ले के भनेको छ भने कुनै पनि विकासको कार्ययोजना गर्नु अघि त्यहाँको स्थानीय बासिन्दाहरूसँग अनुमति लिनुपर्छ।
अनि सबैलाई त
अनुमति लिनु सँगसँगै उसलाई रोयल्टी दिनुपर्छ। जल, जमिन लगायत जडीबुटी, प्राकृतिक स्रोत साधनमा चाहिँ आदिवासी त्यहाँको स्थानीय रैथानेको अधिकार हुन्छ, उसलाई सर्टेन मुनाफाको पर्सेन्टेज पनि दिनुपर्छ भनेको छ, 20% दिनुपर्छ।
त्यो त तपाईँले राम्रो मलाई पनि भनौँ होइन, मैले पनि यो कुरो तपाईँसँग बुझ्न खोजिरहेको थिएँ कि आइएलओ 169 को अवधारणा अनुसार उहाँले चाहिँ यो कुरो चाहिँ माग्दा पाइन्छ, खोज्दा पाइन्छ भन्ने कुरो जुन एउटा हाम्रो नैसर्गिक अधिकार पनि हो, होइन?
त्यो चन्द्र ढकालले दिन्छ है दिँदैन? हो।
त्यो हिसाबले उहाँहरूले चाहिँ यो पाथिभरालाई नामेट गरेर मुकुलुङमा नामाकरण गरी पाऊँ र त्यसको त्यो ठाउँ चाहिँ हाम्रो स्वामित्वमा आउनुपर्छ र हामीले त्यसको रेखदेख गर्न पाउनुपर्छ। हिजो हाम्रै चाहिँ के पुर्खाहरूले गरी ल्याएको हाम्रै पुर्ख्यौली चाहिँ जमिन पनि हो भनेर मुद्दा हालेको त छ नि सर्वोच्चमा। तर के हो त यो आइएलओ 169 को अवधारणा के हो त भन्दा नेपाललाई यो लाग्छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको एक जातीय जुन ढङ्गले चाहिँ हिजो बसोबास गरेको मुलुक होइन, यहाँ चाहिँ बहुजातीय बसोबास गरेको मुलुकले भएकोले गर्दाखेरि यो आइएलओ 169 को अवधारणा चाहिँ यहाँ लागु हुँदैन जस्तो लाग्छ मलाई।
यो चाहिँ उता होइन, यो अन्तर्राष्ट्रिय नेपाल सरकारले त सबैले गर्नुपर्छ।
होइन, हस्ताक्षर गर्यो नि त नेपाल सरकारले हस्ताक्षर गर्यो अन्तर्राष्ट्रिय अभिसन्धिमा,
त्यो त के हो भन्दाखेरि तपाईँको यो रुवान्डा चाहिँ के अरे तपाईँको यो सानो सानो इथोपियाहरू जस्तो छ नि, जुन एकल जाति अहिले पनि एउटा देशमा चाहिँ एकल जाति मात्रै छ नि, त्यहाँ कसैले गएर कुरे जातिले गएर अर्थात् कसैले हस्तक्षेप गर्छ भनेदेखिलाई उनीहरूको त्यहाँ खोसिनु हुँदैन भन्नु, त्यसले चाहिँ त्यो अधिकार भेट्न सक्छ।
पालना गर्नु पर्यो नि त।
तर त्यो IL 16 को मापदण्डले चाहिँ नेपालमा रहेका आदिवासी जनजातिलाई चाहिँ त्यो काम दिँदैन भन्ने कुरो नै मैले बुझेको छु है।
त्यो त पालना नगरेपछि त काम दिएन।
होइन होइन, नेपाल सरकारले होइन, पालना त नेपाल सरकारले गर्दैन नि।
ओके, पालना गर्नु पर्यो होइन, पालना
तपाईँको यहाँ कसलाई गर्नु, कुन जातिलाई गर्नु? लिम्बू जातिलाई भोलि गर्नु अरे, भोलि थारूले खोज्ला अरे, भोलि नेवारले खोज्ला अरे,
होइन, लिम्बू मात्रै होइन, यहाँ रहेका लिम्बू लगायत अन्य जति पनि समुदाय छ, मुकुलुङ क्षेत्र लगायत यो चाहिँ पेरिफेरीमा रहने आदिवासी जनजाति लगायत दलित खस जोसुकैलाई पनि उसको भाषा संस्कृति विकास र शिक्षा स्वास्थ्य सबैको लागि खर्च गर्ने गरी त्यो पर्सेन्टेज
अनि साध्य हुन्छ? ल भन्नुहोस् न। होइन पाथिभरा होइन होइन, ए बाबा अहिले त यहाँ म होइन, एउटा कुरो तपाईँलाई भनिदिउँ, तपाईँलाई भनिदिउँ, यस्तै कुरोले होइन लिम्बू जातिले मागेको कुराहरूलाई चाहिँ सम्बोधन गर्ने हो भने हाम्रो नेपालमा कति जातिहरू छन् भन्नुहोस् त? आदिवासी जनजातिहरू कति छन्?
छन्। त्यसको पनि त 2072को संविधानले त्यो प्रत्यायोजन गरेका छ नि त।
सबैलाई दिएर अनि सबैलाई दिएर अनि सबैलाई सम्बोधन गरेर साध्य हुन्छ?
सम्भव त अब होला, त्यो मापदण्ड होला नि त, एउटा मापदण्ड।
होइन, यसले त राम्रो सन्देश दिँदैन नि त राज्यमा। मैले भने नि राज्यमा राजनीतिक नै सुध्रिएको छैन, देशका नेताहरू नै सुध्रिएको छैन, हो कि भन्नुहोस् त? देशको नेताहरूले जुन देशलाई कसरी चाहिँ एउटा देश बनाउने भन्ने कुरो नै प्लानिङ बनाएको छैन। खालि एकले अर्कोलाई खुट्टा तान्ने र एकले अर्कोलाई गाँडकोरा गर्नेदेखि लिएर बाँकी सिवाय केही पनि विकास भएको छैन, हो कि भन्नुहोस् त?
जनता देश सुध्रिनु पर्यो, नेता सुध्रिनु पर्यो।
होइन, त्यही भएर होइन, पहिलो कुरो देशमा कानुन राम्रो बन्नुपर्छ है, सबैको हितको लागि है।
ओके,
यहाँका चाहिँ आदिवासीदेखि मूलवासीदेखि लिएर यहाँका चाहिँ सबै जातिको लागि कानुन सबैलाई चाहिँ
समान हुनु पर्यो, बराबर हुनु पर्यो, काम गर्नु हुन्छ।
समान हुने खालको कानुन बन्नु पर्यो है। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखिलाई अब यहाँ लिम्बू जातिले त्यसमा सबै लिम्बूले मागेको छैन नि। म लिम्बू मैले मागेको छु त, त्यो हाम्रो मुन्धुम स्थल भनेको छु त। म प्रष्ट कुरो चाहिँ नि त्यो लिम्बूहरूले चाहिँ पूजा गरेको इतिहासै छैन त्यहाँ।
स्थानीयले त स्थानीय बासिन्दाले मागिरहेको छ
लिम्बूहरूले खुट्टा टेकेको त्यो पाथिभरा देवी जन्मिनुभन्दा अगाडि लिम्बूहरूले खुट्टा टेकेको इतिहास पनि छैन। यो आज आएर 72-74 सालदेखि चाहिँ होइन, यो कपोकल्पित मुकुलुङमा भनेर हुन्छ।
त, नलेखेको होला त्यो इतिहास त, नलेखेको होला, रेकर्ड नराखेको होला।
यहाँ साथीहरूले भेला गरेको थियो यहाँ स्नो लियोपार्डमा मुगलुङ सङ्घर्ष समिति गठन गर्नु भनेर मैले पनि 10,000 रुपियाँ सहयोग गरेको थिएँ। पछि गएर पाथिभरालाई चाहिँ नामेट गरेर मुगलुङ लेख्नुपर्छ, यसको लागि हामी लड्नुपर्छ भन्दाखेरि मैले बहिष्कार गरेर म त्यही ठाउँबाट निस्केर हिँडेको।
के हुन्छ यो मुकुमलुङ सँगसँगै पाथिभरा दुइटै नामलाई एडजस्ट गर्दा के हुन्छ?
पाथिभरा हराउँदैन यहाँ सुन्नु, यहाँको स्थानीयले दिँदै दिँदैन।
होइन, त्यही त, होइन, नहराउने, दुइटै नाम दुइटै अस्तित्वलाई राख्ने हिसाबले
ए बाबा, सरकारले होइन, मैले त के भनेको थिएँ नि, म यहाँ नगरपालिकाको मेयर जब जितेर आउने बित्तिकै उहाँहरू भोलिपल्टै आउनु भएको थियो।
मुकुमलुङ पाथिभरा अथवा पाथिभरा मुकुमलुङ भन्दा
मैले के भने भनेदेखिलाई पाथिभरालाई नामेट गरेर मुगलुङ लेख्न सकिँदैन, निर्णय गर्नुपर्छ नगरपालिकाले भनेर मलाई दबाब दियो। बरु यो खालको एउटा प्रस्ताव राखौँ सरकार समक्ष, होइन, पाथिभरा मुगलुङ लेखौँ, सरकारले पनि मान्छ। कुनै पनि विकास गर्दाखेरि पाथिभरा मुगलुङ केबल कारको प्रणाली पनि बनाऊ, कम्पनीको नाम होइन, अनि पाथिभरा मुगलुङ केबल कार भनेर चाहिँ हरेक बगसमा लेखौँ, हरेक चाहिँ बोर्डमा लेखौँ, हरेक अफिसमा लेखौँ भनेर मैले प्रस्ताव, म कार्यपालिकाले निर्णय गरिदिन्छु। ल यो कुरो सरकारले मानोस् नमानोस्, हामी स्थानीय सरकारले प्रस्ताव राख्छौँ भनेर भन्दाखेरि पाथिभराको नामै सुन्नु नमाग्ने। अनि मैले भनिदिएँ तपाईँहरूको छोराछोरी त्यसो भए किन नेपाली स्कुलमा नेपाली भाषा पढाउनुहुन्छ? नेपाली भाषा पढ्नु र बोल्नु भनेको त घातक हो नि। लिम्बू मात्रै पढाउनुहोस् न, याक्थुममा मात्रै बोलोस्, ल याक्थुमा भाषा मात्रै होइन। अनि नेपाली पढाउने, इङ्ग्लिस पढाउने, अनि त्यहाँबाट राम्रो राम्रो बोर्डिङ पढाउने, अनि यहाँनिर नौटङ्की नाटक गर्ने, हाम्रो चाहिँ मुन्धुम स्थल, हाम्रो चाहिँ थकथलो, हाम्रो चाहिँ पहिचान भन्ने होइन। कोशी प्रदेशको नामाकरण किराँत लिम्बुवान माग्नु स्वाभाविक हो, म पनि सहयोग गरौँला, किनभने प्रदेशको नाम यो चाहिँ किराँत लिम्बुवान प्रदेश राख्नु
जायज छ।
एकदम जायज छ। कोशी नै किन प्रदेश राख्नु? त्यत्रो मागिरहेको अवस्थामा त्यत्रो किराँत लिम्बुवान प्रदेश मागेको कुरो त जायज छ नि, होइन? म कति यहाँ मान्छेहरूलाई म त्यो चाहिँ जायज छ है सायद, त्यो हामीले किराँत लिम्बुवान प्रदेश म पनि एउटा लिम्बूको नाताले त्यो माग्नु र लड्नु त्यो चाहिँ एकदम राम्रो पक्ष हो।
तर हुँदै नभएको कुरालाई चाहिँ एउटा सबैको साझा पहिचानलाई चाहिँ नामेट गरेर यो लिम्बूहरूको मात्रै मुदुम स्थल भन्दाखेरि त्यहाँ भोलि पूजा गर्न आउँछन्।
तपाईँको तर्क। ओके दर्शकवृन्द, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ आदरणीय मेयर साहब, फुङलिङ नगरपालिकाका मेयर साहब हुनुहुन्छ। हामीले ताप्लेजुङको यो बजारमा कुराकानी गऱ्यौँ र यो पाथिभाराको विशेषता, यसको महत्त्व र केबल कार बन्ने नबन्ने सबै कुराहरू चाहिँ आज हाम्रो मेयर साहबले क्लियर गरिदिनु भएको छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँले पनि तपाईँको अनलाइन टिभीबाट मलाई यो न्युजबाट चाहिँ केही कुराहरू अलिकति सन्देश दिनको लागि यहाँले जुन एउटा कार्यक्रम राख्नुभयो, यहाँहरूको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्,
र बाँकी आउने दिनहरूमा पनि फेरि मलाई एउटा मौका दिनुहोला, किनभने म आज मैले सबै प्रश्न भन्न सकिनँ, पाइनँ पनि, टाइम भएन।
एकदम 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 हामी मेयर साहबमा फेरि पनि जोडिनेछौँ उहाँसँग। एकदमै आज बसमा अलिअलि चर्काचर्की भइहाल्छ, यसलाई सकारात्मक लिनुहोस् र आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा गएर राखिदिनुहोस्। र हामी मुकुङलुङ पाथिभारा अथवा पाथिभाराको खोज अनुसन्धान एउटा डकुमेन्ट्री वृत्तचित्रको लागि हामी हाम्रो टोली खटिएका छौँ। हामी लगभग एक हप्ता जति लगभग यहाँ रहन सक्छौँ भन्दै हामीलाई फलोअपमा रहनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् भन्दै म प्रस्तुता पनि अहिलेलाई ओझेल हुन चाहन्छु। नमस्कार। हस् त।
ल ल।